No girl no cry. This one, this one को हेर्छु 5500 क्वालिटीमा त अब तपाईँहरू कतिको त्यस्तोमा पर्नु भएको छ छैन। प्रिभियस प्राइस 250 रे, now 249, save ₹1। Hello and नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। अल्सो सबैजनालाई गुडको पछाडि मर्निङ थपौँ र बनाम गुड मर्निङ एभ्रिबडी। सो आजको यो हाम्रो मोटो भ्लग हाम्रो अलरेडी स्टार्ट भइसकेको छ र हामी कहाँ जाँदैछौँ? मेरो अफिस एज युजुअल। अब हामी अफिस जाँदैछौँ र हामी अब मेरो अफिसको वेसम्ममा होइन, अब हामीले के के भेट्छौँ हामी अब्जर्भ पनि गर्नेछौँ र हामी अब हाम्रो यो मोटो भ्लगमा उतार्न ट्राई पनि गर्दछौँ। अब हामी के के भेट्छौँ, सो let's go. यताबाट पनि जान मिल्छ, उताबाट पनि। So let's go from here. हामी यता माथिबाट जाउँ। हामी चाहिँ आज लगभग 7:45मा पुग्नुपर्ने हो। It's right now it's 6:39 AM। अब हामी 7:45मा पुग्छौँ। हामी आरामले जानेछौँ र अहिलेको यो चिसो चिसो मौसम को आनन्द लिँदै होइन हामी जान्छौँ अब। सो let's go everybody. हामी चाहिँ अब यो हाम्रो घट्टेकुलो प्लस अनामनगरको वे जाँदैछौँ। अस्ति नैको यो पन्जा पनि ठिकै राम्रै थामी नै रहेको छ भन्नु पर्यो। सो बिहानको मौसम चाहिँ एकदम आनन्द लाग्छ, no any chaos, no any traffic होइन। ट्राफिकको घचघच पनि हेर्नु पर्दैन होइन, धेरै त्यो ट्याट्यारा टुटुट पनि गर्नु पर्दैन, which is very good. बिहानको मौसम एकदम राम्रो लाग्छ, स्पेसली यो 6 एएमदेखिको 7:30सम्मको। त्यसपछि त अब अफिस टाइमहरू सुरु भइहाल्छ, अनि त्यसपछि अब स्कुल टाइम पनि सुरु भइहाल्छ। त्यही भएर एकदम केयस हुन्छ, यताउता हुन्छ, के के हुन्छ होइन। त्यही भएर अहिलेको टाइम चाहिँ which is perfect for moto vlogging जस्तो लाग्छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ? अब यो नर्मल वे लाग्छ कि अब तपाईँहरूलाई? कोही कोहीलाई त अब ट्राफिक केयस पनि हेर्न मन लाग्छ, ल कति धेरै ट्राफिक रहेछ के रहेछ। नो गर्ल नो क्राई है, जानिराखौँ है, नो गर्ल नो क्राई। र बिहे गरेपछि चाहिँ अब सिचुएसन अर्कै हुन्छ, सो it's okay. अब हामी कहाँ छौँ, कहाँ आइपुग्यो? अबि पुतली सडक कटी, पुतली सडक त उता पो हो त, सरी, अनामनगरको। पुरा स्मोकिङ इफेक्ट दिइरहेछ त हो। हामी यताबाट भाटभटेनी। This one, this one. तपाईँहरूले यो कतिको नोटिस गर्नुभयो भएन, यो हुन्छ नि भाटभटेनीको स्ट्राटेजी हो कि स्क्याम हो, I don't know होइन। कस्टमर एट्र्याक्सन पनि हुनसक्छ होइन। तपाईँलाई के लाग्छ त्यो तपाईँहरूलाई थाहा छ कि छैन एकचोटि हेर्नु। हामी चाहिँ हेर अस्ति गएको थियौँ कि ल होइन, मेरो वाइफले चाहिँ ट्याक्कै उसको छुट्टी भएर अनि टेम्पूमा आइरहेको देखेछ। लाइक हुन्छ नि युजली मान्छेहरूको कन्सेप्ट चाहिँ के हुन्छ भने बाहिर त्यस्तो पसलको बाहिर राख्यो, सामानहरू फिजाएर राख्यो भने चाहिँ ओहो होइन अलिकति होइन अफर आएछ कि भन्ने लाग्छ के, अफर आएछ कि भन्ने लागेछ होइन। अनि टक्क हामी भेट भयौँ होइन, अनि उसको भाइ पनि थियो होइन। अनि त्यसपछि यताबाट जाने है, यताबाट जानु हुँदैन, हामी यतैबाट जाउँ। अनि अफर आए जस्तो लागेछ होइन। अनि ल है भाटभटेनीमा त्यस्तो त्यस्तो अफर लागेछ, ल जाउँ रे के होइन, जाउँ रे, ल हुन्छ नि त जाउँ न त, ल अफरै आएको छ भने मलाई पनि एउटा ज्याकेट अनि होइन, अनि त्यसपछि स्वेट सर्ट्सहरू, अनि उसको लागि पनि अब ज्याकेटहरू, अनि ऊ रिताको भाइले चाहिँ अलि हुन्छ नि हुडी सुडी के छ पाइन्छ भनेर, अनि कार्पेट पनि लिउँ भन्ने कुरा भयो होइन। कार्पेटहरू पनि पुरा राखिरहेको थियो कि ठडाएर ठडाएर है। अनि त्यसपछि हामी गयौँ होइन, हिँड्दै हिँड्दै गयौँ कि आम्बो। त्यसपछि त होइन हेर्छु त यसो हेर्छु होइन, सबैजना स्टाफहरू बसिरहेछ होइन, सामानहरू पनि पुरा टक्क फिजाएर राखिरहेछ है। अनि ल ठिक छ नि त भनेर गएको त है, यसो हेर्छु ल ट्राई गरेँ है, ठिकै पनि लाग्यो, ठिकै छ होइन। यसो हेर्छु त है प्राइस त होइन, अब मैले चाहिँ त्यो के भन्नु अब आउटर टाइपको कोटको ट्राई गरेको त यसो हेर्छु त 6000 छ त, आम्बो के हो यो। अनि अर्को हेर्छु 5500, 6000 छ, के हो यो सेल होइन र भनेर हामी त तिनजना त एकअर्का हेरे हेरे के, मेरो भाइ उसको भाइले पनि यसो ट्राई गर्छ है, यसो मलाई हेर्छ, उसले पनि यसो हेर्छ होइन, के हो यो सेल होइन, सेल होइन, अफरमा आएको होइन भनेर हामी त्यो एकअर्का तिनजना एकअर्का हेरेर त होइन ऊ ट्वाँ परेको के। अनि यसो हेर्छु त अनि जुन अगाडि यता जुन हुन्छ नि रोडपट्टि चाहिँ होइन, यतैबाट जाउँ न, रोडपट्टि चाहिँ तपाईँको हो केही राखेको छैन कि होइन, त्यस्तो केही राखेको छैन होइन। इभन सेल्सहरू पनि त्यस्तो केही मेन्सनै गरेको छैन के। अनि यसो हेर्छु त भित्रपट्टिको चाहिँ हुन्छ नि एउटा A4 size पेपरमा लेखेको रहेछ न्यू अराइभल रे के।
न्यू अराइभल रुपिज यति भनेर लेखेको रहेछ। आम्बो, हामी त तिनजना ढक खाइदिरहेको क्या। अब त्यहीँनिर होइन, अब त्यस्तै किन्नु छ भने त हामी होइन न्यु रोडमै होइन एकदम हुन्छ नि बार्गेनिङ गरेर अफरमै, धेरै जस्तो अफर हुन्छ होइन, त्यस्तैमै किन्थ्यौँ कि होइन। तर है ढक खाइदिएर होइन क्या है अम्बो। अनि ल यो त सेल पो रहेन रहेछ यार, मैले त अनि मेरो बुढीले सेल होइन रहेछ यो त होइन हुन्छ नि लाइक कस्टमर एट्र्याक्सन होइन हुन्छ नि, कस्टमरहरूलाई तान्नको लागि स्ट्राटेजी पो रहेछ यार भनेर भन्छ त आम्बो है। अनि त्यसपछि ल ल भयो त्यसो भए। अनि एक दुईवटा यताउता ट्राई गऱ्यौँ। अनि त्यसपछि ट्राई गरिसकेपछि मेरो भाइले पनि ट्राई गर्यो, मेरो वाइफले पनि ट्राई गर्यो कि। अनि होइन जाउँ बरु योभन्दा राम्रो अफरमा अथवा योभन्दा राम्रो प्राइसको क्वालिटीमा त अब होइन अब बाहिर नै पाउँछ भनेर हामी सल्लाह गऱ्यौँ है। सल्लाह गरेपछि अनि हामी गयौँ। अनि फर्केको, अनि बाटोमा तिनजना कुरा गर्दै कुरा गर्दै कुरा गर्दै आएको, ए यस्तो रहेछ उस्तो रहेछ भनेर। अब सायद यस्तो हुन्छ, अब के मार्केटिङ स्ट्राटेजी हो अब होइन, त्यस्तो भन्दैमा अब हुन्छ नि बाहिर चाहिँ हुन्छ नि एकदम हुन्छ नि थर्ड क्लास स्ट्राटेजी युज गरेर चाहिँ त्यसरी चाहिँ नराख्दा चाहिँ बेटरै हुन्छ जस्तो लाग्यो मलाई होइन। किनभने अब मान्छेहरूको हुन्छ नि अब अलिकति माइन्डसेट पनि हुन्छ नि त, ल अफर रहेछ हेरौँ। अब कोही कोहीलाई चाहिँ त्यहाँ गइसकेपछि होइन अब लाज पनि लाग्छ नि त, ला आइयो अब के गर्ने, पैसा पनि छैन होइन, अब आइहाल्यो, अब मान्छेहरूले के सोध्छ भने मोस्टलीको स्ट्राटेजी मोस्टलीको हुन्छ नि त्यस्तो हुन्छ नि नेचर पनि हुन्छ क्या। अब सपिङ गर्न त जाने, यसो हेऱ्यो होइन महँगो लाग्छ होइन, महँगो भनिदिन्छ होइन, अनि त्यत्तिकै फर्किनु पनि हुन्छ नि, अलि लाज लाग्छ कोही कोहीलाई हुन्छ। अब मोस्टलीलाई त अब ए यत्रो महँगो रहेछ भनेर निस्किन्छ होइन, तर कोही कोहीलाई चाहिँ त्यस्तो हुन्छ कि अब। अनि भाटभटेनीको अब अरू पनि अब के छ, अब तपाईँहरू कतिको त्यस्तोमा पर्नु भएको छ छैन, तपाईँहरूको एक्सपिरियन्स पनि सुनाउनु होला होइन। अब त्यस हामी चाहिँ अब कहिलेकाहीँ जान्छौँ है, कहिलेकाहीँ अब अलिकति पहिला बाहिरतिर हेर्छौँ है, अब हेर्न चाहिँ बाहिरतिर हेर्छौँ, अनि त्यसपछि लास्ट अप्सनै भनेको भाटभटेनी हुन्छ क्या हाम्रो। किनभने अब तपाईँको कस्टमर स्ट्राटेजीहरू होइन अब एट्र्याक्सनहरू धेरै हुन्छ कि, तर कुनै कुनै चाहिँ होइन लगभग हामीले जुन फुटपाथमा पाउँछौँ नि त्यस्तो त्यस्तो टाइपको क्वालिटीको पनि मैले भेटेको छु कि होइन, जुन कि अब which cost लगभग डबल ट्रिपल नै छ, ट्रिपल नै छ कि। त्यही भएर अब तपाईँहरू आफै हुन्छ नि एकदम अलर्ट भएर अब सपिङ गर्नु। फर्स्टली भनेको चाहिँ अब बाहिरतिर न्यु रोडतिर हुन्छ नि एकदम राम्रो प्राइसमा तपाईँहरूले बार्गेन पनि गर्न सक्नुहुन्छ। भाटभटेनीको त लगभग फिक्स प्राइस नै हुन्छ। अब योभन्दा अगाडिको दसैँ तिहारको हुन्छ नि प्रोपोगान्डा पनि निस्केको थियो, लाइक हुन्छ नि नो प्रिभियस प्राइस 250 रे, now 249, save ₹1 होइन। तपाईँहरूले यो कुरा पनि अब देख्नु नै भएको थियो होला है, देख्नुभएको थियो होला। अब त्यो कुराले पनि अब धेरै अब मोस्टली तपाईँहरूलाई चित्त पनि नबुझ्ला है। त्यही हो, अब तपाईँहरूले अब सामानहरू फर्स्टमा किन्नु छ भने चाहिँ बाहिरै अलिकति हेरेर खोजेर बार्गेन गरेर हुन्छ नि नन फिक्स प्राइसमा तपाईँहरूले लिन सक्नुहुन्छ। नत्र भए त फिक्स प्राइसमै जानुहुन्छ भने त तपाईँहरू अरू अरू राम्रो राम्रो ठाउँमा राम्रो राम्रो अपार्टमेन्ट को हुन्छ नि पसलहरू चिनेकै ब्रान्डहरूमा पनि जान सक्नुहुन्छ के। नत्र भए त होइन अब त्यत्रो महँगो तिरेर होइन फिक्स प्राइसमै त किन त्यसमा गएर लिनु भन्ने जस्तो लाग्छ है मलाई। अब यही हो, अब आजको यही कुरा भयो। अब ठ्याक्कै एउटा कुरा देखिहालेँ, त्यो अनामनगरको भाटभटेनीको त्यो हुन्छ नि स्टल देखेर त्यही बारेमै आज धेरै बोलियो जस्तो लाग्यो। तपाईँहरूको प्रतिक्रिया कस्तो छ, तपाईँहरू कतिजना त्यो ठाउँमा जानु भएर तपाईँहरूले ए यो त यस्तो रहेछ भनेर होइन फर्किनु भएको छ, प्लिज अब भनिदिनु होला। अब तपाईँहरूको साथ सपोर्टले नै होइन 250 सब्सक्राइबर पुग्न लागे होइन। अब यही हो, तपाईँहरूको सपोर्ट नै अब मेरो लागि एकदम ठुलो मोटिभेसन होइन, ठुलो हेल्प रहनेछ भन्नेको साथसाथै होइन आजको यो हाम्रो मोटो भ्लग यही इन्ड गर्छु। तपाईँहरूलाई मेरो भिडियो रिल्स कस्तो लागिरहेछ प्लिज है सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु। Thank you so much for watching. Hope you guys enjoyed my video and see you to my next video. Thank you so much. Thank you so much for watching. Peace out.